सबैभन्दा पहिला त अनिल शाहको क्याप्टेन्सीलाई चाहिँ म एकदमै माने। किन माने भन्दाखेरि उनले एउटा लेभल मेन्टेन गरेका छन् क्याप्टेन्सीबाट। र जुन उनले एउटा प्रेस कन्फरेन्समा भनेका थिए, म घरेलु डोमेस्टिक प्लेयरहरूसँग नजिक भएर सायद मलाई क्याप्टेन्सी दिएको होला, र यो कुरा उनले साबित पनि गरेका छन्। विराटनगर किङ्स जस्तो स्ट्रङ टिमसँग खेल्दाखेरि हामीले के विचार गर्यौँ, कसरी जितेको छ जनकपुर बोल्ट्सले, त्यो हामीले सोच्नुपर्नेछ। कस्तो मास्टर माइन्डबाट उनले प्लानिङ गरेका छन् अनिल शाहले। खेल विराटनगर किङ्सले हार्यो, जनकपुर बोल्ट्सले जित्यो, 8 विकेटले जित्यो र हामीले एउटा फरक रूपमा अनिल शाहलाई देख्यौँ, हामीले फरक रूपमा आसिफ शेखलाई देख्यौँ। हामी राष्ट्रिय टिमबाट खेल्दाखेरि अनिल शाह र आसिफ शेखलाई जहिले पनि विकेट किपिङ गरेको देखेका छौँ र म्याक्सिमम उनीहरू विकेट किपरै हुन्, नेपालका मुख्य विकेट किपर हुन् आसिफ शेख। तर हिजोको खेलमा आसिफ शेखलाई विकेट किपर राखिएन। आसिफ शेखलाई किन विकेट किपर राखिएन? अनिल शाह आफैले पनि गर्न सक्थे। आसिफ शेख बलर पनि होइनन् र अनिल शाह पनि बलर पनि होइनन्, दुवैजनाले गर्न सक्थे। तर दुवैजनालाई नगरेर लाहिरु मिलन्थालाई विकेट किपिङ गराइयो र यसको कारण खोलेका छन् अनिल शाहले कि एउटा सिनियर प्लेयर भएर बाँकी सबै नयाँ खेलाडी, नेपालका डोमेस्टिक प्लेयरका नयाँ खेलाडी किशोर महतो जस्ता खेलाडीहरू छन्, यसै गरी नयाँ प्लेयरहरू विदेशी प्लेयरहरू छन् जसले पहिलो पटक बलिङ गरिरहेका छन् नेपालमा पनि र नेपाली खेलाडीलाई पनि र विदेशी खेलाडीलाई पनि। त्यो कारणले गर्दाखेरि आसिफ शेखलाई as a senior player, Nepali टिमको राष्ट्रिय टिमको सिनियर प्लेयर भएको कारणले गर्दाखेरि उनलाई बलरलाई मोटिभेट गर्नको लागि बलरको छेउमा राखियो र अनिल शाहलाई पनि आफूले पनि त्यही गरेका छन्, बलरलाई मोटिभेट गरे उनले। विराटनगर टिममा स्ट्रङ खेलाडीहरू थिए, मार्टिन गुप्तिल जस्ता खेलाडी, आकिब इलियास जस्ता खेलाडी जसले नेपालमा आकिब इलियासले खेलिसकेका छन्, निकोलस किटन जस्ता खेलाडी छन्। उनीहरूलाई कुन रूपमा बलिङ गर्दाखेरि र खेलाडीहरूलाई बलरहरूलाई कसरी मोटिभेट गर्नुपर्छ भन्ने कुरा चाहिँ अनिल शाहले आफ्नो पहिलो क्याप्टेन्सीबाटै देखाइसकेका छन् नेपाल प्रिमियर लिगमा र जनकपुर बोल्ट्स कहाँसम्म पुग्न सक्छ भन्ने कुरा उनले देखाइसकेका छन्। उनले एउटा के कमिटमेन्ट गरेका छन् भने हामीसँग ठुलो नाम नभए पनि हामी यहाँ फाइट गर्न आएको, हामी ट्रफी जित्न लायक छौँ, हामी यस नेपाल प्रिमियर लिगमा सबैलाई च्यालेन्ज गर्न सक्छौँ। र उत्कृष्ट कप्तानी अनिल शाहको, एकदमै उत्कृष्ट कप्तानी। उनले जुन रूपमा बलरलाई युज गरेका छन्, जुन स्पिनर फ्रेन्डली पिचको फाइदा उठाएका छन्, उनी एक परिपक्व कप्तानी देखिए। उनले सम्पूर्ण आफ्नो तागत युज गरेका छन् खेलमा र यस्तो उत्कृष्ट क्याप्टेन्सी लागिरहेको थियो अनिल शाहको कि लागिरहेको थियो कि उनले कम्तीमा पनि 2-4 वर्ष राष्ट्रिय टिमको कप्तानी गरिसकेका छन्। उनले 50 भन्दा बढी इन्टरनेसनल खेल खेलिसकेका छन्, उनले विभिन्न लिग्समा खेलिसकेका छन्। उनको कप्तानी हेर्दा यस्तो लागिरहेको थियो। र तपाईँहरूलाई जनकपुर बोल्ट्स कहाँसम्म पुग्छ जस्तो र अनिल शाहको कप्तानी कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।